यो गोलभेडा यो कहाँ थियो? यो यहाँ सरेर बसेको चाहिँ थियो। यो गोलभेडाको बेर्ना कसरी यो जङ्गलमा आइपुग्यो त? बाँदरले धेरै खेतीपाती खायो, खत्तम बनायो भन्छन्। बाँदरलाई कहिले पनि हामी नाश गर्नु हुँदैन, किनभने बाँदरले ल्याएको बिउहरू यसरी जङ्गलमा सर्यो भने कृपया तपाईँहरूले त्यो बिउलाई उखालेर फलफुलको होस् वा तरकारीको होस् तपाईँले आफ्नो घर लगेर रोप्नुहोस्। त्यो धेरैभन्दा धेरै राम्रो क्वालिटीको बिउ हुनेछ, धेरै धेरैभन्दा उत्पादन दिने चाहिँ छ। किनभने यहाँ दुईवटा यो गोलभेडाको चाहिँ बिउ चाहिँ थियो, मैले एउटा घर लगेर राख्दाखेरि एकदमै त्यो अहिले फलेको चाहिँ छ, झोप्पाको झोप्पा त्यो गोलभेडा फलेको छ। यो पनि मैले लान्छु भनेर म आज आउँदाखेरि कसैले यहाँबाट यो उखालेर यता यो मिल्काइसकेको रहेछ। तर पनि यसलाई मैले आज लाने कोसिस गर्दै चाहिँ छु। यस्तो किसिमको तरकारीको बिउहरू जङ्गलमा बाँदरहरूबाट चराचुरुङ्गीहरू ल्याएको तपाईँले भेट्नु भयो भने कृपया आफ्नो घर लगाएर।